सारा नेपाली उठ्नु पर्यो कि।
हजुर
तर यहाँ त कहाँ भुलेर कहाँको रनअप हुन भुलेको छ भने नि नेपालीहरू।
हजुर।
उहाँको भिजन मात्रै हो, लिड मात्रै गर्नुहुन्छ उहाँले चाहिँ हामीलाई बाटो देखाउने मात्रै, हामीलाई के गर्नुपर्छ भने हामीलाई थाहा।
गर्दै हाँसखेल गर्दै होइन, काम गरेर त्यो एउटा बिदाई राख्दाखेरिको चाहिँ दिनै
ल यसरी चाहिँ राति राति भए पनि काम गरिरहनु भएको छ। दाजु राति राति भयो नि तपाईँहरू काम चाहिँ चलिरहेछ होइन?
गर्नुपर्छ नि नानी काम त अब।
अब कति बजी सितेला त?
हजुर
अब कति बजी टाइम लाग्ला सिताउनको लागि चाहिँ?
ल, मैले आवाजै सुनिनँ।
यहाँ सिताउनको लागि कति बजी सकिरहेछ भनेको?
अब यति नै मात्रै भन्न चाहिँ सकिँदैन कि, अब आधा घन्टा एक घन्टा लाग्छ होला।
हजुर
त्यति चाहिँ अब
हेर्नु त यसरी काम गरिरहनु भएको छ, किनकि धेरै घोटेर काम गर्नुभएको दाजु हेर्नु त, सरी पसिनै सरी महिनै सरी हुनुहुन्छ त।
के गर्ने होइन, हाम्रो चिज हो, हामीले गर्नुपर्ने चिज हो, हाम्रो समाज हो, हाम्रो देश हो। देश विकास र निर्माणको लागि हामी जुटेपछि त गर्नुपर्छ नि त।
भनेपछि तपाईँको वाडा होइन तर पनि काम गरिरहनु भएको छ।
हाम्रो वाडामा पनि चल्दैछ, हामी ग्याबिन स्याबिन हाल्ने काम गर्छौँ, वाडातिर पनि गर्छौँ गर्न त।
दाजुको नाम पनि भनिदिनु न।
म बमबहादुर तामाङ, धरान 11 विष्णु चोक।
बमबहादुर तामाङ। हुन्छ दाजु, हुन्छ, धन्यवाद, thank you दाजु। र यसै गरेर दुइटै मिसिन चलिरहेको छ है। हेलो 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 भाइ,
एकदमै काम भइरहेको छ यहाँनिर, एकदमै भव्य रूपमा काम भइरहेछ।
काम भइरहेछ एकदमै।
आज हामी सक्नेछौँ, सकेर मात्रै जानेछौँ। हाम्रो यो छ निर्णय।
भनेपछि राति 10-11 बजे भयो भने काम सकेर जाने।
हजुर,
यो जोस जाँगर कहाँबाट आउँछ?
यो जोस जागर हामीलाई भित्रदेखिका एउटा श्रमदाताको यो पनि हो होइन, एउटा अनि मेयर साहबको एउटा बोली पनि हो, देश बनाउनुपर्छ, सबै जुट्नुपर्छ भन्ने एउटा उहाँको एकदम अगुवाई गर्ने उहाँको त्यो सिस्टमले पनि मलाई चाहिँ एकदमै र एउटा देशप्रेमी एउटा राष्ट्रियता भावना पनि भएर यो श्रमदानमा आउँ गरौँ गर्नुपर्छ भन्ने एउटा लाग्छ। र आज थोरै हाम्रो यो वार्ड अध्यक्ष आउनु भएको थियो होइन, जुन अस्तिको हादसा भयो उहाँले त्यो नगरिदिनु भएको भए, त्यो नरोकिदिनु भएको भए होइन, उहाँले
त्यतिखेर भएको भए
त्यति बेलादेखिको यो कन्टिन्यू भइरहेको भएदेखि जुन हिजोको हादसा हाम्रो हुने थिएन होला होइन।
जस्तो लाग्छ तपाईँ यो एउटा युवा भएको कारणले गर्दाखेरि।
हजुर, मलाई त्यस्तो लाग्छ एकदमै। अब यो काम गरिराख्दाखेरि चाहिँ हामीले एउटा दुःख नसम्झिकन दुःखलाई बिर्साएर नाचगान गर्दै हाँसखेल गर्दै होइन, काम गरेर त्यो एउटा बिदाई राख्दाखेरिको चाहिँ दिनैभरि बिताइराख्दा त्यसरी गरिराख्दाखेरि होइन, एउटा विकासको लागि सम्झेर हामीले गरिराख्दाखेरि चाहिँ बेलुकाखेरि पानी आयो, ठ्याक्कै हामीले सके पछाडि होइन पानी आयो, एकदमै ठुलो भयानक पानी आयो। यो नारायण खोला,
नारायण खोला
नारायण खोला आयो क्या, नारायण खोला आयो। त्यो भएको कारणले चाहिँ एकदमै हामी चिन्तित पनि थोरै भयौँ, तर पनि हामी हरेस नखाइकन त्यति बेलाको त्यति बेलै हामीले केही काम पनि गऱ्यौँ होइन, र आज पनि गरिरहेका छौँ। यो काम हामी जस्तो थियो त्यस्तै बनाउनेछौँ।
जस्तो थियो त्यस्तै बनाउँछौ।
हामी जस्तो थियो हिजो हामीले जस्तो बनाएको थियो हामी त्यस्तै बनाउनेछौँ। भोलिसम्ममा यो ट्यापटुप हुनेछ। भोलि आज यो जति पनि गरेको छ यो हामी सक्नेछौँ। भोलिसम्म हामी सक्ने प्रयास गर्नेछौँ। जुन हामीले हिजोसम्म गरेको होइन, भयो भने अझै धेरै पनि गर्नेछौँ। जति सक्ने हामी त्यति गर्नेछौँ। देशको विकासको लागि हामी खट्नेछौँ, जुट्नेछौँ। जय श्रमदान।
हुन्छ, हजुरको नाम पनि भनिदिनु न।
हजुर, मेरो परिचय चाहिँ रियल नाम समीर राई हो र यति बेला यो सामाजिक सञ्जालमा चाहिँ अरविन्द राई भनेर चिन्नुहुन्छ धेरैले होइन।
परिचय।
धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो समय दिनुभएकोमा है त।
धन्यवाद भाइ। र यसै गरेर बत्ती बालेर यहाँनिर काम गरिरहेको अवस्था हामीले देख्न सक्छौँ दर्शक महानुभावहरू। 7 लगभग 8 बज्न आँटिसकेको छ। 8 बज्न आँट्दा पनि यसरी निरन्तर काम भइरहेको छ। जुन काम चाहिँ जुन यो काम गर्ने बानी चाहिँ जुन मेरो साम्पाङज्यू आइसके पछाडि उहाँले बसाउनु भएको यो बानी, यो लत भनौँ न, काम गर्ने लत जुन चाहिँ हाम्रो श्रमदारज्यूहरूले यसरी खटेर काम गर्नु भएको छ भने हाम्रो यसरी कर्मचारी यहाँनिर हामीले देख्न सक्छौँ खानेपानी व्यवस्थापनको कर्मचारी हाम्रो दाजु पनि आफै स्वयं खटिरहनु भएको छ। यतापट्टि हाम्रो प्राविधिक हुनुहुन्छ, उहाँ पनि यहाँ फिल्डमा यसरी हेरिरहनु भएको छ के कस्तो कामहरू भइरहेछ, कुन तरिकाले भइरहेछ भन्ने कुराहरू चाहिँ यहाँनिर उहाँले पनि हेरिरहनु भएको छ। दर्शक महानुभाव चाहिँ यहाँनिर प्रेम दाई हुनुहुन्छ। भनेपछि अहिले पनि हाम्रो प्राविधिक सर हुनुहुन्छ। सर नमस्कार।
नमस्ते।
भनेपछि अहिलेसम्म कस्तो काम भइरहेछ? तपाईँ अहिले रातिसम्म पनि हुन्छ
हजुर, अब रातिसम्म काम भइ नै रह्यो, त्यही भएर बसिरहेको छु।
भइरहनु भएको छ होइन, त्यही भएर बसिरहनु भएको छ बिहानदेखि रातिसम्म।
हजुर, अब काम सकिन लाग्यो।
सकिन लाग्यो।
हजुर,
आजको चाहिँ कति मिटर हो सर?
अब आज चाहिँ ट्याक्कै नापेको छैन होइन, नभएको नि 35-40 मिटर जति गरियो।
35-40 मिटर जति गरियो भनेपछि आँट्यो भने गर्न सकिँदो रहेछ।
हजुर
हिजो यहाँ यतिखेर भलबारी बगिरहेको थियो होइन?
हजुर, आँट्यो भने जोस जाँगर चाहिँ हुनु पर्यो होइन, काम त गर्न सकिहालिन्छ।
हजुर, काम त गर्नु सकिन्छ।
हजुर,
भनेपछि यसको टोटली लम्बाइ कति पो भन्नुभयो?
अहिले लगभग 35-40 मिटर जति गरियो होला।
होइन, यो टोटल सबै
टोटल लम्बाइ चाहिँ तपाईँको 296.5 मिटर हाम्रो इस्टिमेटमा चाहिँ।
र यसको जम्मा लागत खर्च पनि कति हो त्यो पनि भनिदिनु न।
लागत चाहिँ मैले अब एकचोटि हेर्नुपर्ने हुन्छ कि, अब त्यस्तो चाहिँ 29-30 लाख कतिको छ होला।
हजुर, 29-30 लाखको
हजुर हजुर,
हुनेछ। जलसन्धान प्लस कि?
मेटेरियल कस्ट प्लस श्रमदान चाहिँ।
ए ल हुन्छ सर, धन्यवाद, thank you.
हस्, thank you.
हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम प्रभात तामाङ।
र यस्तो गरेर प्रभात तामाङ हाम्रो प्राविधिक सर हुनुहुन्छ। तर अहिलेसम्म पनि यहाँनिर काम भएको छ, हो यहाँनिर सिधा छ कि छैन भनेर हाम्रो दाजु सिधा छ नि, एकदम सिधा छ नि, सिधा।
क्यामेरालाई चाहिँ सिधा बनाउनु पर्छ है, यहाँ ट्रेन बाङ्गो भन्ने क्यामेरालाई सिधा बनाउनु।
रातिको काम होइन फेरि, ल
तर रातिको काम र दिउँसोको काममा फरक चाहिँ 1% पनि हुँदैन, 1% होइन 0.01 पनि फरक पर्दैन है।
फरक हुँदैन,
चिन्ता छैन, रात दिनको चिन्ता छैन।
चिन्ता छैन है।
तपाईँलाई विदेशमा पिच गर्ने भनेकै राति मात्रै हो, दिउँसो गर्नै पाउँदैन त्यहाँको नियमले। राति गाडी कुद्दैन नि, हो राति गाडी नकुदेको अवस्थामा चाहिँ रातभरि पिच गर्ने हो, बिहान सुतेर उठ्दा त कालो पत्रेमा पो कुदिन्छ।
त्यस्तो हुन्छ दाजु।
हजुर,
भनेपछि राति राति पनि काम गरिन्छ।
रातिको काम एकदम, राति दिउँसो विदेशको तुलनामा चाहिँ अब नेपालमा चाहिँ राति काम गर्दैन होइन, तर विदेशमा चाहिँ राति काम गरिन्छ कि, किनभने त्यहाँ गाडीलाई बाधा पुग्दैन नि त।
भनेपछि दाइ अहिले हाम्रो नेपालमा चाहिँ विदेशी सिस्टमले काम भइरहेछ,
अब चाहिँ विदेशी सिस्टममा जानु पर्यो, पछ्याउनु पर्यो, कति पछि पर्ने, पछि पर्दा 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 के अरे हामी पनि त अलिक धनी राष्ट्रको व्यक्ति हौँ भन्दा छातीमा हात राखेर बोल्न पाइन्थ्यो होला नि।
सुरु भयो, धरानबाट सुरु भयो। ओहो ओहो
विदेश जाँदै गर्दाखेरि दुःखको कुरा के छ भने नि, कुनै पनि इन्टरनेसनल एयरपोर्टमा पुग्दै हुनुहुन्छ भने अरू विदेशीसँग सिधै यसरी जाँदै गर्नुहोस्, हाम्रो हरियो पासपोर्ट जुन अहिले छ नि, हाम्रो नेपाली पासपोर्ट, नेपाली पासपोर्ट हेर्ने बित्तिकै यता भन्छ, अरूलाई चाहिँ नमस्कार यता यता भन्छ, नेपालीलाई चाहिँ के गरिदिन्छ, ए यता जा भन्छ।
अह,
त्यो होइन नि त, त्यो चाहिँ तोड्नुपर्छ कि हामी नेपालीले।
त्यो तोड्नको लागि तपाईँहरूले सुरु गर्नु भएको छ धरानबाट।
त्यो तोड्नुको लागि चाहिँ सबै एकजनाले गरेर केही पनि हुँदैन, सारा नेपाली उठ्नु पर्यो कि।
हजुर
तर यहाँ त कहाँ भुलिर कहाँको रनभुलमा भुलेको छ भने नि, नेपालीहरू राजनीतिक क्षेत्रमा पार्टीगत हैसियतले चाहिँ भुलेको छ कि।
हजुर
अरू देशको तुलना गर्नु, अरू देशको टेक्नोलोजीले भित्र्याउनु त कहाँ हो कहाँ, आफूले उत्पादन गरेर एक्सपोर्ट गर्नु त कहाँ कहाँ। दाजुभाइ विभिन्न पार्टीमा छ, दाजुभाइ फाइट गरेर के को टेक्नोलोजीले अगाडि बढ्न सकिन्छ र?
हजुर। अब यो नीतिलाई तोड्न के गर्नु पर्ला?
यो नीति तोड्नु चाहिँ एकदम जोड तोडले हामी चाहिँ लाग्नु पर्यो कि राम्रो मान्छेलाई चुन्नु पर्यो, राम्रो मान्छेलाई साथ सपोर्ट गर्नु पर्यो। जसरी धरानमा मेयर हर्क साम्पाङ आउनु भएपछि कति काम बन्यो त, पार्टीको साथीहरूले त भन्नुभएको छ कि ए हर्क साम्पाङ आएर के नै चाहिँ गर्यो, के चाहिँ गरेको छ भन्छन्। तर देख्नेले त देखेको छ कि कहाँ कहाँ के के भयो, कस्तो भयो, कसरी काम हुँदैछ भन्ने कुरा त प्रत्यक्ष देखेको छ नि त। कति बजेटले हुने काम कतिमा सकिँदैछ यो पनि हेर्नु पर्यो होला नि त। श्रमदानबाट कति सम्पत्ति धरानलाई जोडिएको छ। जस्तै सानो कुरा भनौँ न, पार्क बन्यो होइन, श्रम संस्कृति पार्क बन्यो, रक गार्डन बन्यो, तर त्यो कसलाई फाइदा भन्दाखेरि नगरपालिकालाई हस्तान्तरण भयो नि त। कमसेकम नगरपालिकालाई सिजनको बेलामा त 2-3 लाख रुपियाँ दिनको भित्रिएको छ नि त, वर्षमा त धेरै नै भित्रिन्छ। त्यो हिसाबले जाँदै गर्दाखेरि घाटा त पक्कै नगरलाई त छैन, फाइदैमै छ भने त्यसको चाहिँ विरोध किन गर्नु, अख्तियारलाई मुद्दा किन लगाइराख्नु अख्तियारमा गएर, यो चाहिँ चित्त नबुझेको कुरा हो कि।
तर त्यो गर्नुभन्दा अप्ठ्यारो मुद्दा लाउनु जानुभन्दा त्यो व्यक्ति आएर एक तगारी मसला बोक्नु चाहिँ ठुलो कुरा हुन्छ के, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ उसको जीवनको लागि, त्यो चाहिँ योगदान रहन्छ के। तर यस्तो भएन त्यस्तो भएन अनि हरेक मुद्दा लगाएर बाधा अडचन गरेर त्यो काम चाहिँ नगरौँ, त्यो काम चाहिँ बन्द गरौँ भन्न चाहन्छु विशेष।
हुन्छ दाजु, धन्यवाद धन्यवाद। खै के हुँदैछ यता? रमाइलो हुँदैछ यता, रमाइलो हुँदैछ नि राति, रमाइलो हुँदैछ नि,
एकदम रमाइलो भइरहेछ, राति भइसक्यो, कहिले गएर खाना पकाउनु पर्ने हो नानीको, रमाइलो भइरहेछ।
राति भइसक्यो होइन। ल यसरी चाहिँ काम गरिरहनु भएको छ, तपाईँहरू यहीँकै स्थानीय हुनुहुन्छ?
हामी यहीँको हो।
यो तरिकाले चाहिँ काम भइरहेको हामीले देख्न सक्छौँ है। ल
के हो अरे भन, के हो? धानले के बोकेको? धानले के बोकेको?
काम हुँदैछ अङ्कल।
एकदम द्रुत गतिमा, फास्टमा, एकदम फास्टमा राम्रो हुँदैछ। त्यो कोही पनि हात बाँधेर बस्नु हुँदैन विकास गर्नुको लागि।
ए यो तरिकाले काम भइरहेको छ दर्शक महानुभावहरू, यहाँनिर हामीले देख्न सक्छौँ। र यसरी चाहिँ उताबाट चाहिँ आज त हाम्रो कुन्दन दाई पनि फेला पर्नु भएछ, जहिले भिडियो गरिराख्ने आज यो हो नि त, यो तरिका ल, यो तरिका ल। हाम्रो प्रेम दाजु ए दर्शक महानुभावहरू, यहाँनिर चाहिँ अब अहिलेसम्म पनि काम गरिरहनु भएको अवस्था छ। 7 बजिसक्यो। र क्रिस्चियन दाजुहरू यसरी लागिपर्नु भएको छ। आँखा देखिन्छ दाजु? ल है, आँखा देखिन्छ, आँखा देखिन्छ, आँखा देखिन्छ, आँखा
हजुर क्यामेरा देखाइदिनुहोस् त, सिधा छ कि छैन?
ल हेर्नुहोस् त, एकदमै सिधा।
सिधा छ भने आँखा देख्यौँ हामीले, नत्र बाङ्गे हो भने देखिँदैन।
अह देखिन्छ ल।
अब चाहिँ बत्ती आउन आँटेको छ है,
ए बत्ती आउनु आँट्छ। अब कति टाइम लाग्छ दाजु?
एक घन्टा
एक घन्टा अझै एक घन्टा। ओहो ल, गाह्रो छ दाजुहरूलाई, गाह्रो छ। अझ एक घन्टा, अघि नै आधा घन्टा भन्दै हुन्थ्यो।
बढ्दा पो रहेछ टाइम त हाम्रो घट्नु भन्दा पनि।
अन्त नि बिचराहरू कहिले घर त भइसक्यो यहाँनिर। हाम्रो सन्तोष दाजु आज त बोल्नु भएको छैन त, के भयो, काम थाक्नु भयो? आज त आवाज चाहिँ आएन त। हजुर
आवाज आउँछ, बिस्तारै बिस्तारै आउँछ, बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै आउँछ।
अब यो सकेपछि चाहिँ अलिक झन् मजाले आवाज आउँछ।
आउँछ है, भन्छ आउँछ आउँछ।
अब एक घन्टापछि अलिक आवाज आउँछ।
हाम्रो जुन चाहिँ आज होइन मेयर साहबको अनुपस्थितिमा नि काम भइरहेछ।
काम हुन्छ हाम्रो,
हो, काम हुन्छ है, निरन्तर काम हुन्छ।
निरन्तर काम एकदम।
ल एकदमसँगले हाम्रो प्रेम दाजुको अगुवाईमा यहाँनिर काम भइरहेछ। जुन चाहिँ आज कति मिटर हो दाजु?
हजुर,
आज कति मिटर यो ढलाइ गर्नुभएको?
आज 80 फुट भनेपछि 25-26 मिटर भनौँ न, 26 मिटर जति।
26 मिटर। ल धेरै नै गर्नुभएको छ। भोलि पनि
26 मिटर सेटिङ, 26 मिटर माल भरेको।
दुईपट्टि गर्दाखेरि त 52 मिटर हुन्छ नि।
52 मिटर हो एकदमै। ल बिहानदेखि हुनुहुन्छ, अब भोलि पनि हुन्छ होइन दाजु?
जोड्नु बाँकी छ भोलि।
भोलि पनि हुन्छ। ल धन्यवाद। काम हुन्छ भनेर छ। एक घन्टा आधा घन्टा भन्ने हुन्थ्यो, अझ एक घन्टा रे, अझ एक घन्टा आइसकेको छ। फेरि पनि यहाँनिर काम सुरु भइसकेको अवस्था छ। ल चिया पनि बाँड्दै हुनुहुँदो रहेछ। चिया पनि बाँड्दै हुनुहुन्छ ल है। ल है ल है ल है, यसरी काम भइरहेको छ दर्शक महानुभावहरू है। ल राति राति पनि यहाँनिर हाम्रो फेस पनि चिन्दैन होला मामाहरू। ल झगेन दाजु एकदमै गाह्रो भइरहेछ है,
बहिनी बिहानदेखि 8 बजे
थाक भइसक्यो। ल अब त हाम्रो श्रम दाजु पनि गरिसक्नु भएको छ। अब कति घन्टा सर लाग्छ अब दाजु?
हामी अब मिसिन राम्रो चल्यो भने हामीलाई कति भन्दाखेरि आधी घन्टा 45 मिनट जति लाग्छ।
45 मिनट लाग्छ,
राम्रो भयो भने 45 मिनट 45 मिनट एक घन्टामा सकिहाल्छ।
एक घन्टा मजाले।
तर मिसिन चल्यो भने राम्रो। यहाँ खाजाको ब्रेक टाइम हो, ब्रेक टाइम ब्रेक टाइम हो, ब्रेक टाइम।
ब्रेक टाइम हो। ल यसरी ल भनेपछि आज जुन चाहिँ मेयर हर्क साम्पाङज्यूको अनुपस्थितिमा नि तपाईँहरूले काम गर्नु चाहिँ सक्नुहुने रहेछ होइन?
मेयर साहब त एउटा उहाँको भिजन मात्रै हो, लिड मात्रै गर्नुहुन्छ। उहाँले चाहिँ हामीलाई बाटो देखाउने मात्रै, हामीलाई के गर्नुपर्छ भने हामीलाई थाहा छँदैछ।
थाहा छ है,
उहाँले त यसो गर्नुपर्छ भन्ने मात्रै हो क्या, निर्देशन दिने हो क्या खास चाहिँ।
भन्ने मात्रै हो।
तर एउटा कुरा चाहिँ उहाँ आफै आएर काम गर्दाखेरि चाहिँ यो एउटा जनताहरूलाई चाहिँ एउटा हौसला प्रदान हुन्छ क्या।
एउटा जनप्रतिनिधिले नै गर्नु।
तर अब मेयर साहब आउनुभएको भए अझै धेरै आउनुहुन्छ होला। मेयर साहब मेयर साहबले 6 बजे कति भनेर स्ट्याटस लेख्नु भएको रहेछ क्या, 6 बजे भए पनि गइदिनु भनेर भन्नुभएको थियो अरे, कतिजना आउनु भएको छ।
हजुर हजुर
हामीले त फेसबुक हेरेको छैन दिउँसो, र पनि मेयर साहब आउनु भएको छैन, र पनि आउनुभयो।
हजुर हजुर, अहिले मोबाइल हेर्न भ्याउनै भएको छैन।
मेयर साहब बिहान एकचोटि आएर अनुगमन गरेर गइसक्नुभयो, म नभए तापनि काम गर्नु भनेर।
हजुर हजुर हजुर,
मेयर साहब नहुँदाखेरि पनि मान्छेहरू आउनुभयो। हामीले उहाँले भन्नुभएको थिएन, हामीले आफै गरे हो।
काम गरिँदो रहेछ।
यो सक्ने, यो सकेरै जाने हामी।
हजुर ल एकदमै।
अब भोलि
आज पानी नपर्ला होइन दाजु?
राति पर्छ,
पर्छ भनेपछि यो केही बिगार्दैन नि?
तर ठुलो नपर्ला, तर सानो पर्छ। आमैमा हामीले त्यो चाहिँ नबग्ने तरिकाले बनाएको कि पानी नै आयो भने पनि तपाईँको ठुलो 2-4 घन्टा आयो भने मात्रै, नत्र 1 घन्टाकोले केही पनि हुन्छ।
ए हजुर हजुर हजुर, ओहो ल भनेपछि यहाँनिर केही के अरे मिसाउनु भएको छ, छिटै जाम हुने दबाई मिसाउनु भएको छ केमिकल।
आज चाहिँ हामीले अलिकति केही हुन्छ कि भनेर केमिकल पनि हालेको छौँ। केमिकल भन्नाले।
हजुर ल हुन्छ दाजु, धन्यवाद। ल त्यसै गरेर यसरी अझैसम्म पनि काम गर्दै ल
बहिनीहरू पानी ल्याइदेऊ न एउटा बोतलले लानुहोस् त।
रातारात ढलान हुँदैछ है।